माण्डव्य ऋषिले तपस्या गरेको तपोभूमि हो यो।
हजुर।
यो अत्यन्त राम्रो ठाउँ हो।
हजुर।
यो हेर्ने लायक ठाउँ छ।
हजुर।
तपाईहरू पनि सक्नुहुन्छ भने एक दिन न एक दिन यो ठाउँमा आएर यो तपोभूमि हेरिदिनुस्। यो 25 मरी धान नबनाई भएन, यो 3.5 रोपनी हो।
हजुर।
यो बाले चाहिँ जिउनी दिनुभएको मलाई।
नगरी काम पुग्दैन खाना साँझ र बिहान, झुल्किन्छ घाम पाखामा,
मुठो गाडी हो अब।
झुल्किन्छ यहाँ घाटमा।
मुठो गाडी हो, मुठो मुठो।
गङ्गटा भेट्यो साथी हो, गङ्गटा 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 गङ्गटा। ए यस्तो हुन्छ गङ्गटा, यसको बच्चाहरू रहेछ, सुत्केरी गङ्गटा रहेछ भाइ। यस्तो मिठो टोक्छ नि गङ्गटाले, हेर। वा मारी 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 मारी, एउटा नि भेटेन है। खै ए यहाँ रहेछ नि त माछा त।
क्या क्या
ओ my God, ल यति माछा भएछ, भोटी माछा, प्योर लोकल माछा।
के छ त नास्तामा? के खानुभयो त?
चुकौनी छ, मटर छ, बडी आलुको तरकारी छ, मसुरको दाल छ।
सबैजना सन्चै हुनुहुन्छ?
आज मैले केवल धान रोपेको मात्र देखिनँ, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको कडा मेहनतलाई नजिकबाट बुझ्ने मौका पाएँ। हामीले खाने हरेक गाँसको पछाडि उहाँहरूको कति ठुलो मेहनत लुकेको हुन्छ भन्ने कुरा समेत यो यात्राले सिकाएको छ। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आज म तपाईँहरूलाई नेपालकै एक सुन्दर ठाउँमा लिएर जाँदैछु, जसलाई पाल्पा जिल्लाको अन्न भण्डार समेत भनेर चिन्ने गरिन्छ। उक्त स्थान अन्त कतै नभएर माडी उपत्यका हो। आजको हाम्रो भ्लग रोपाइँ विशेष रहनेछ। पाल्पा माडीको असली रोमाञ्च गर्न तयार हुनुहुन्छ होइन त? साथीहरू, हाम्रो यात्रालाई अगाडि बढाउँ। हेलो साथीहरू, कहाँको यात्रामा?
हाई, हामी पाल्पाको।
पाल्पाको यात्रामा हामी चाहिँ पाल्पा माडी जाने आज रोपाइँ, आज रोपाइँ हेर्न जाने हामी, होइन? ल हामी स्कुटी ड्राइभमा पानी परिरहेको छ, रमाइलो भइरहेको छ। हामी बाउ छोरी भएर आज तपाईँहरूलाई घुमाउन लिएर हिँड्दैछौँ। हाम्रो यात्रा बुटोलबाट सुरु भएको थियो। सिद्धार्थ राजमार्गको बाँसटारी भन्ने स्थानबाट हामी पूर्वतर्फ अगाडि बढ्छौँ। चाहिँ बाँसटारीबाट यता माडी झर्ने बाटोमा ओह्रालोमा चाहिँ बाँसटारीको ओह्रालोमा छौँ। पक्की बाटोमा स्कुटरमा हामी बाउ छोरी भएर आज माडीको रोपाइँ हेर्ने सोचले हामी माडीतर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरू पनि आउनुहोला, रोपाइँ कस्तो हुन्छ हेर्नुहोला हामीसँगै। यहाँनिरबाट हामी दमकडा बजार प्रवेश गर्दैछौँ। यता यो भागतिर लाग्छ। आज हामी रोपाइँ हेर्ने उद्देश्यले यो असारको महिना पाल्पा जिल्लाको बगनासकाली गाउँपालिका वडा नम्बर 2 मा पर्ने ठटिया गोफेक क्षेत्रमा जाँदैछौँ। हामीले सूचना पाएअनुसार गैराती अलिकति ठुलो वर्षा भएसँगै किसानहरू आज धेरै स्थानमा रोपाइँ गर्दैछन् रे। त्यसैले यो सुनौलो अवसर चाहिँ नगुमोस् भनेर हामी त्यहाँतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। कतै कतै भने धान हरियो भइसकेको देख्न सकिन्छ। भाइ आराम हुनुहुन्छ? ठिकठाक छ।
ल साथीहरू, फाइनल्ली हामी माडी आइपुगेका छौँ। पाल्पाको माडी अत्यन्तै रमाइलो ठाउँ। यो एउटा पाल्पाको सबभन्दा ठुलो उपत्यका हो। यता पछाडि ब्याकग्राउन्डमा तानसेन बजार पर्छ। अहिले अलिकति बादलले चाहिँ छेकेको छ। दृश्यमा देखिँदै गरेको पछाडिको भाग चाहिँ बगनासकाली गाउँपालिकाको भाग पर्छ। त्यस्तै गरी यतापट्टि माथागढी गाउँपालिका, पछाडिपट्टि चाहिँ पाल्पाको मदन पोखरा, डाँडामा मदन पोखरा पर्छ, तल दमकडा बजार पर्छ। के गर्दै हो दाइ?
हजुर।
पानी कुलो मिलाउँदै हो क्या?
हजुर, ठिकै हो।
माडीको सौन्दर्यको विषयमा हजुरलाई अब मैले केही भन्नै पर्दैन जस्तो लाग्छ मलाई। दृश्यमा हेर्दै जानु होला है साथीहरू। आज ठुलो रोपाइँ कसको छ?
आज ठुलो रोपाइ हो, त्यो ट्र्याक्टर भएको छ।
हो, कसको रोपाइँ हो?
त्यो माझघरको विद्याको।
ए, तपाईँहरूले यही हो रोप्ने? नमस्कार नमस्कार, आराम हुनुहुन्छ? यहाँ माथि चौर रहेछ, चौरमा लगेर हाम्रो स्कुटर राख्नु पर्यो। त्यसपछि माडीको पुरै भ्यूलाई यहाँबाट निहाल्नु पर्यो। अह, कति सुन्दर दृश्य है।
छैन नभए नि भेटेन।
फाइनल्ली हामी रोपाइँमा। यहाँ अगाडि दिदीबहिनीहरू रोपाइँको लागि तयारी गर्दै हुनुहुँदैछ। यसो कुराकानी गर्नु पर्यो। खेदारा लगाउनुहुन्छ? एउटा खेदारा लगाइदिनु न। जाऊ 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 जाऊ।
हामीले त रुचाउँछौँ नि।
यति भएपछि त छोरीको रहर पनि पुरा हुने भयो नि त।
पातली नानीलाई
छ बिसरी लायो, छ बिसरी लायो। आहा, यहाँको माहौल नै छुट्टै छ त। जता हेऱ्यो त्यतै उत्साह। यहाँका आमा दिदीबहिनीहरू कति फुर्तिला हुनु। सुन्नुभयो नि त्यो असारेगीत। पाल्पाको भाषामा बिउ भएको खेतलाई बियाड भनिन्छ। बियाडबाट दिदीबहिनीहरूले बिउ काट्दै हुनुहुन्छ। एकैछिनमा रोपाइँ सुरु हुन्छ। रोपाइँको दृश्य पनि हामीले तपाईँहरूलाई देखाउँदै जानेछौँ। हामीसँगै रहनुहोला। जोत्दाखेरि आलीसहित जोतिदिएको हो क्या?
आलु त सधैँ ठाडो गर्छौँ क्या हामीले, ठाडो गर्छौँ बाँकी यहाँ अब।
हिजो आज माछा पाइन्छ कि नै? पाइन्छ। ल, हामी अहिले यहाँका दिदीबहिनीहरूसँग कुराकानी गर्दै थियौँ। अहिले एकछिनमा फेरि रोप्ने बेलामा हामी यहाँ फर्केर आउनेछौँ। अहिले भने हामी अब यता अगाडिपट्टिको रोपाइँ के कस्तो छ एकचोटि हेरौँ। यो दृश्य चाहिँ एकदमै नौलो लाग्यो है मलाई चाहिँ। वाह, भर्खर रोपाइँ भएको रहेछ यहाँ चाहिँ। गङ्गटाले खोलेर यस्तो प्वाल बनाएको।
हामी चाहिँ अर्को ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ रोपाइँ सुरु भइसकेको रहेछ। एकचोटि यहाँ जाउँ, उहाँहरूसँग कुराकानी गरौँ। यहाँ चाहिँ अचम्मै रमाइलो गर्नुपर्छ है साथी होला। असार मासको समय मानो रोपेर मुरी फलाउने समय पनि हो। यही समयलाई सदुपयोग गर्दै किसानहरू आफ्नो खेतीपातीमा व्यस्त देखिनुहुन्छ। उहाँहरूसँग जाउँ, अगाडि थोरै कुराकानी गरौँ। यो के गर्नुभएको हो तपाईँले? हो
यो मैले बाउसो चलाएको, यो जम्मै बाँझो छोडेछ ट्र्याक्टरले, त्यस भएर यो बाँझोलाई अलिक लोदो बनाउनु खोजेको के हिलोको। त्यस्तो यो त रोपाइ त कायदा गर्नु पर्यो नि, नत्र त हुन्न नि। 25 मरी धान नबनाइ भएन, यो 3.5 रोपनी हो।
हजुर।
यो बाले चाहिँ जिउनी दिनुभएको मलाई, बाको जिउनी थियो, भाइले चाहिँ माथि लियो बाटामा।
ए
मैले बाटोभन्दा मुनि मैले यही लिन्छु भने भाइ खुसी भयो चडक्क।
ए
त्यही हो, भाइलाई खुसी बनाउनु नै दाइको कर्तव्य हो के, सबै आफै राम्रो लिने होइन।
हो सही हो। ल
त्यस्तो भाइलाई खुसी बनाएको।
यो रोपाइँमा अलिक पानी धेरै भएछ, यो खोलिदिएँ मैले खुट्टाले, अझै राम्रोसँग खोलौँ, अलि ठुलो खोलिदिउँ के, सर जान्छ, छिटो घट्छ नि त। यसमा पानी अलि धेरै भएन र आन्टी?
धेरै भयो त नि, दुई ठाउँबाट खोलेको छु, हुँदै हुन्न। हेर्नु न यस्तो बिउै ढाकियो।
अन्त अरू खोलिदिनु नि, यहाँ छ है यत्रो ठाउँ।
कुनै अङ्कलले खोल्नु भएको छ कता कता खोल्ने।
ल यसरी एक ठाउँमा जम्मा पारिन्छ। यसको ब्याड चाहिँ अलिक पर छ हो, उतापट्टि छ, उताबाट लिएर आएर अनि त्यसपछि यहाँ जम्मा गरेर रोपाइँ चलिरहेको छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान,
बिहान
पाखो झुल्किन्छ घाम पाखामा,
ल मुठो गाडी हो, अब
घन्टिन्छ यहाँ ढाकामा।
मुठो गाडी हो, मुठो मुठो।
दाना मोती झैँ फुलेकी, घाम र पानी भोक र तिर्खा कसरी भुलेकी।
ओहो
साथीहरू, हामी माडीमा रोपाइँ गर्न आइपुगेका छौँ। साह्रै रमाइलो भइरहेको छ। हाम्रो दिदीबहिनीहरू, आन्टीहरू सबैजना भएर हामी रोपाइँ गरिरहेका छौँ।
आज 14 गते लम्पटियाको पुच्छर रोप्दैछौँ।
कस्तो लागिरहेको छ यसपटकको रोपाइँ?
ए रमाइलो।
यहाँ अगाडि भाइहरूले आली बनाउँदै हुनुहुँदो रहेछ। यो माडी फाँटमा चाहिँ आली पुरै लगाउने चलन हुन्छ, किनभने यहाँ गोङ्गटाले पुरै खोलेर पानी चाहिँ माथिल्लो गराबाट तल्लो गरामा लिक गरिदिने रहेछ। हामी चाहिँ अहिले रोपाइँ भएको ठाउँबाट थोरै पूर्वपट्टि अर्को रोपाइँ हेर्न जाँदैछौँ। यहाँ एकदमै ठुलो रोपाइँ छ भन्ने सुनेर हामी यहाँ आएको हो। यो चिज तपाईँले चिन्नुभएको छैन भने मलाई कमेन्टमा सोध्नुहोस् है, मैले यसको नाम बताइदिन्छु। जुन एउटा कालो कपडा लगाएर बाँसको फ्रेममा चाहिँ राखेको थियो नि, त्यो वाला। खेतरा त धेरै हुनुहुँदो रहेछ नि, कतिजना हुनुहुन्छ खेतरा? 30-40 जना। आराम दिदी। यसरी खेतीपाती गर्नुको मजा पनि बेग्लै हुने क्या होइन साथीहरू? ए गङ्गटा रहेछ साथी हो, गङ्गटा। ल हेर्नु गङ्गटा। गरा सम्याउँदै हुनुहुन्छ साथीले। माछा पाइन्छ कि नै हिजो आज? माछा पाइन्छ कि नै? अचल त हेँगा त यस्तो पो भएछ त। यस्तोमा माछा फुत्रु फुत्रु उफ्रिन्थ्यो नि यार पहिला पहिला, अचल माछा छैन क्या खासै।
ए थिएटरतिर गयो मात्रै पाइने हो।
हो र?
थिएटरमा
मर्छ क्या, मर्छ होला क्या होइन ट्र्याक्टरले कुचेर। पहिला पहिला हलगोरुले गरिन्थ्यो यो सबै काम चाहिँ, अहिले ट्र्याक्टरले गर्न थालिसकेपछि गरा सम्याउने साधन पनि नयाँ निर्माण भएछ। सम्भव भएसम्म यो ठाउँमा फेरि रोपाइँ गर्दै गरेको दृश्य हामीले तपाईँहरूलाई देखाउनेछौँ। हामीले सुरुमा बिउ काट्दै गरेको दृश्य देखाएको ठाउँमा रोपाइँ सुरु हुन लागेछ। त्यहाँ जाउँ है त साथी हो, रोपाइँ कसरी सञ्चालन भइरहेको रहेछ एकचोटि पुरै दृश्यावलोकन गरौँ है। माछा भेट्टे ह भाइ। म फेरि माछाको पाराखी सोधिरहन मन लाग्छ के। ल यो चाहिँ आजै रोपाइँ भएको खेत हो है साथीहरू। यतातिर हाम्रो टोलीले रोपाइँ गरिरहेको छ। यो माडी फाँटमा चाहिँ आधा आधी रोपाइँ भइसकेछ, 50% रोपाइँ सकिएको छ। अलिकति यो टारी लगायतका क्षेत्रहरू बाँकी छ, कहीँ कहीँ पानी अलिकति पुर्याउन गाह्रो भएको ठाउँहरूमा बाँकी छ, नत्र भने रोपाइँ 50% सकिएको छ। यसको बच्चाहरू रहेछ, सुत्केरी गङ्गटा रहेछ भाइ। यस्तो मिठो टोक्छ नि गङ्गटाले, हेर। माछो मर्यो, माछो मर्यो, खै माछो मर्यो साथी हो भर्खरै। ल रोटाभेटर लगाइरहेको छ अगाडि। यहाँ माछा खोज्नुपर्छ हामीले, माछा यहाँ माछा पाइन्छ, भोटी माछा। कति बाक्लो रोप्नु भएको त? अलि पातलो पनि सर्छ होला है, गोटाले खान्छ भनेर हो।
गोटाले खान्छ।
हेलो भेगुता भाइ, हेलो भेगुता भाइ। यो गङ्गटा चाहिँ भुटेर सुप बनाएर खायो भने यसले चाहिँ हड्डीहरू दुखेको सन्चो गराउँछ भन्छन्। माछा छोपेको देखेर हो, यसो एउटा नि भेटेन है। खै ए यहाँ रहेछ नि त माछा त।
क्या कहाँ
ओ my God, ल यति माछा भएछ, भोटी माछा, प्योर लोकल माछा। यहाँको लोकल भोटी माछा देख्न पाइयो। यो माछा चाहिँ जम्मा गरेर यसलाई सुकाएर चाहिँ तानसेन बजारसम्म लगेर बेच्ने गरेको पनि पाइन्छ। ल गङ्गटा यसको फ्राई गरेर खान क्या गजब हुन्छ होइन त।
रिफान दिदी गीत गाइदिनु पर्यो। एकदम रुचाउनेलाई सही मिठो हुन्छ।
फ्राई रुचाउनेलाई मिठो हुन्छ गङ्गटा। हामी धान रोपाइँमा छौँ है, वर्षभरि खाने खेती हो यो। ल यता मेलो तयार हुँदैछ। अब यो गराहरू रोपेर सकिसकेपछि फेरि यो खेताराहरू चाहिँ अब यतातिर लाग्नुहुन्छ। यता ट्र्याक्टरले अरू मेलो पनि बनाइरहेको छ। बाउसीहरू खेतहरू समाइराख्नु भएको छ। ल के हो नानी, हो घोगी हो? के गर्ने हो यसको?
केही पनि
हो तरकारी बनाएर खाने हो?
नाइ।
मिठो हुन्छ? खाइछौ कि नै? खाइछैनौ।
नास्ता खाँदै हो हजुरहरू? के छ त नास्तामा, के खानुभयो त?
चुकौनी छ, मटर छ, बडी आलुको तरकारी छ, मसुरको दाल छ।
सबैजना सन्चै हुनुहुन्छ?
अँ सन्चै नानी।
कतिजना हुनुहुन्छ त यहाँ टोटल?
हामीहरू कतिजना छौँ? कुन कतिजना छौँ नानी? 20 जना।
20 जना। 20 जनाभन्दा धेरै हुनुहुन्छ।
नमस्कार।
नमस्ते, मेरो बगनासकाली गाउँपालिका वार्ड नम्बर 2 पोखराथोक। अनि मेरो नाम भनेको वेदप्रसाद नेउपाने, ठटियामा बस्छु म।
हजुर
अनि हाम्रो एरिया भनेको यही माडी फाँटको नजिकै पर्छ होइन।
हजुर
यो अहिले हामी यो नजिकै ठाँटीको ठाउँमा बसेका छौँ। यो ठाँटी भएको हुनाले यसलाई ठटिया भनेका रहेछन् पहिल्यैदेखि।
हजुर
महत्त्व छ नि, यहाँ माण्डव्य ऋषिले तपस्या गरेको तपोभूमि हो यो।
हजुर
यो अत्यन्त राम्रो ठाउँ हो, यो हेर्ने लायक ठाउँ छ।
हजुर हजुर
तपाईँहरू पनि सक्नुहुन्छ भने एक दिन न एक दिन यो ठाउँमा आएर यो तपोभूमि हेरिदिनुहोस्, यो माडी फाँट हेरिदिनु। रमणीय माडी फाँटको नजिकै चाहिँ हाम्रो यो तानसेनको चाहिँ के छ, पर्यटकीय स्थल पनि छ। यो तानसेनमा चाहिँ भगवती मन्दिर, गणेश मन्दिर अनि तानसेनको नजिक अनि महल छ। हाम्रो नेपालको यो ताजमहल हो। माडीको यो तपोभूमि, तानसेन पर्यटकीय स्थल अनि त्यो चाहिँ हाम्रो ताजमहल, नेपालको ताजमहल हेर्न चाहिँ तपाईँहरू एकचोटि यहाँ आइदिनु पर्छ।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ।
अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। च्यानललाई सबैले सब्सक्राइब गरिदिएर लाइक कमेन्ट गरिदिनु होला।
ल साथीहरू, हामी पाल्पा माडीको यात्रा सकेर अब हामी बुटोलतर्फ फर्किँदैछौँ। यतिन्जेलसम्म हामीलाई साथ दिएर हामीसँगै रहेर यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यात्रा साह्रै रमणीय यात्रा भयो। तिमीले के भन्न चाहन्छौ दर्शकहरूलाई?
मैले दर्शकहरूलाई यो भिडियो हेरेर
हजुर,